हालेलुया। एकपल्ट सबैजनाले यसो गरौँ, thank you Jesus. प्रभुलाई धन्यवाद भएको होस्, परमेश्वरको महिमा होस्। फेरि एक हप्ता पछाडि हामी आएका छौँ। यस्तो ए आमाले केही भन्ने अरे दुई शब्द, ल
मेरो पनि धन्यवादको विषय छ अलिकति।
हट तेरिका भन्नुपर्छ।
मेरो माइलो छोरो माथि ओहायोमा अस्ति बिमारी भएर अलिक 22 दिनसम्म उता मेडिकलमा बसेर अहिले चाहिँ सबैले प्रार्थना गरिदिएर अस्ति मैले विषय राखेको थिएँ।
हजुर
सबै मण्डलीलाई पनि धन्यवाद होस्, पास्टर पास्टरनीलाई पनि धन्यवाद होस्। मेरो माइलो छोरो अलिक जाति भएर अहिले घरमा ल्याएको छ अरे, सन्चो सुबिस्ता भयो अरे, अलिक राम्रो भइरहेछ अरे, धन्यवाद होस्।
हुन्छ, ल एकदमै प्रभुलाई धन्यवाद भएको होस्। हामीले प्रार्थना गरेका थियौँ,
मेरो पनि आँखा चिलाउँछ, दुख्छ, यो के भएको हो कसो भएको हो म जान्दिनँ। अलिकति प्रार्थना गरिदिनु।
अहिले हामी गर्छौँ, ठिक छ। आज धेरै बिरामी पनि हुनुहुन्छ, यो
सबैलाई मण्डलीलाई जय मसीह।
जय मसीह हुन्छ। यो धेरै बिरामी हुनुहुन्छ अहिले, यो चिसो चासोले के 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 भएर हुन त वेदर चेन्ज हुँदैछ अब, र अचानक चिसो पनि बढिरहेछ। हामी प्रार्थना गर्नेछौँ अहिले, लास्टमा प्रार्थनामा हामी सम्झौँ। हुन्छ, हामी क्रिस्चियन जीवनका जगहरू हामीले हेरिराखेका छौँ। अनि अस्ति हामीले पहिलो जग हामीले के हेऱ्यौँ त? कसैले बिर्सेको छैन भने भनौँ त, मृतक कार्यद्वारा चाहिँ पश्चाताप। पश्चाताप चाहिँ पहिलो हामीले जग हेरेका थियौँ। अब आज दोस्रो हेर्छौँ, त्यस्तै छवटा हेर्छौँ। छवटा हेरिसक्दा तपाईँहरूले धेरै कुराहरू बुझ्नुहुन्छ र यो भरिभित्र बाहिर तलमाथि उत्तर दक्षिण पूर्व पश्चिम हामी केही गर्दैनौँ र एकछिन चाहिँ हामी अब खपेर पनि बस्छौँ जस्तो अवस्था भए पनि। आज दोस्रो चाहिँ दोस्रो जग, पहिलो जग चाहिँ हामीले मृतक कार्यबाट पश्चाताप। अनि पश्चाताप भन्ने बित्तिकै दुईटा कुरा अघि हामीले भनेका थियौँ है। एउटा चाहिँ हामीले सुरुमा पश्चाताप गरेका थियौँ पापबाट, प्रभुमा आउनुभन्दा अगाडि हामीले पश्चाताप गरेका थियौँ र त्यसपछि चाहिँ क्रिस्चियन जीवनमा आइसकेपछि चाहिँ कति मरेका कामहरू, संसारका कामहरू, काम नलाग्ने जीवन नभएका कुराहरू धेरै गरेका थियौँ हामीले। त्यसो गरेका थियौँ नभनौँ, गरेका हुन्छौँ। अनि त्यसबाट पश्चाताप गरेर फर्किने इम्पोर्टेन्ट हो नि। यहाँनिर पापीलाई बोलावट भएअनुसार पापबाट पश्चाताप गरेर प्रभुको राज्यमा हामी आयौँ ग्रहण गर्दा। सुन्नुहोस् है, पश्चाताप भनेको त्यो हो। एकपल्ट हामी यहाँ भए जति सबैले त्यसरी नै पश्चाताप गऱ्यौँ अनि प्रभुमा आयौँ। त्यसपछि प्रभुमा आइसकेपछि पनि कतिचोटि चाहिँ हामी परमेश्वरभन्दा अरू कुरालाई चाहिँ बढी ध्यान दिन्छौँ र परमेश्वरको विरुद्धमा जीवन जिउँछौँ, परमेश्वरलाई मन नपर्ने जीवन जिउँछौँ, मृतक कार्य गर्छौँ धेरै जस्तो। मतलब मर्छौँ भनेको होइन, तर आत्माको चाहिँ आत्मालाई मार्छौँ भनौँ न धेरैचोटि, अथवा नराम्रा कामहरू गर्छौँ। हो, त्यसबाट चाहिँ पश्चाताप गरेर फर्किँदा क्रिस्चियन जीवनको पहिलो पिल्लर हो त्यो। यसो सम्झ्यौँ त हामीले कति परमेश्वरलाई रुवाउँछौँ, पटक पटक प्रभु येशूलाई क्रुसमा टाँग्छौँ हाम्रो व्यवहारले, हाम्रो जीवनले, हामीले नगर्नुपर्ने कुरा गरेको कारणले। हो, त्यसबाट चाहिँ पश्चाताप गरेर हामी युटर्न हान्छौँ अथवा फर्किन्छौँ। हो, त्यो क्रिस्चियन जीवनको चाहिँ एउटा महत्त्वपूर्ण एउटा पिल्लर हो भने दोस्रो पिल्लर चाहिँ के हो भनेदेखि विश्वास। दोस्रो पिल्लर चाहिँ विश्वास हो। अनि अब विश्वास भनेको के हो भन्ने कुराहरू हामीलाई थाहा छ कति, तर कतिचोटि चाहिँ हामीलाई त्यो के होला भन्ने जस्तो पनि हुन्छ। मृतक कार्यको त्यो त्यस्ता कामहरूबाट पश्चाताप गरेर जब हामी फर्किन्छौँ, त्यस पछाडि अनि हामी परमेश्वरमा विश्वास हाम्रो बढ्दै जान्छ। सुन्नुहोस् है, जब हामी पश्चाताप गरेर अगाडि बढ्छौँ अनि परमेश्वरको नजिक फिल गर्छौँ, स्वतन्त्र फिल गर्छौँ, चङ्गाई फिल गर्छौँ, हामीले आफ्नो हृदयलाई खुल्ला महसुस गर्छौँ अनि परमेश्वरको विश्वासमा अगाडि बढ्न थाल्छौँ। हामी परमेश्वरमा चाहिँ एकदमै अघि बढे जस्तो हामीलाई फिल हुन थाल्छ। किनभने पहिला हाम्रो ध्यान आफैमा मात्र केन्द्रित थियो भने अब हाम्रो विचारको केन्द्र चाहिँ प्रभु हुनुहुन्छ। पश्चाताप गरेर अगाडि बढिसकेपछि अनि विश्वासमा अगाडि बढेपछि प्रभुलाई विश्वास गरेपछि, प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि चाहिँ हाम्रो जीवनमा हामी जहिले पनि अरू कुरामा बढी फोकस गर्थ्यौँ भने प्रभुमा आइसकेपछि चाहिँ हाम्रो फोकस नै फरक हुन्छ। अब हाम्रो सेन्ट्रल पोइन्ट, केन्द्रबिन्दु चाहिँ प्रभु हुनुहुन्छ। हाम्रो आफ्नो शक्ति, ज्ञान, बुद्धि हुँदैन, अब चाहिँ प्रभु हुनुपर्छ। मृतक कार्यले परमेश्वरमा गर्नुपर्ने विश्वासमा सधैँ अवरोध खडा गर्थ्यो। भन्नुको मतलब चाहिँ प्रभुमा त म बढ्न खोज्छु, तर मेरो नराम्रो बानीले पछाडि नै धकेलिन्छ। प्रभुलाई त विश्वास गरेको छु, मैले मान्छु, प्रभुलाई विश्वास गर्छु भन्छौँ, तर मृतक कार्यले, नराम्रो कुराले चाहिँ हामीलाई पछाडि नै धकेल्छ, विश्वासमा अगाडि बढ्नै दिँदैन थियो। यो बुझ्नु पर्यो है हामीले। त्यसैले साँचो पश्चातापले हामीलाई चाहिँ परमेश्वरको नजिक पुर्याउँछ, ब्लक हट्छ। अनि कुनै कुरातिर लाग्न, कुनै कुरादेखि हामी फर्कनुपर्छ। भन्नुको मतलब चाहिँ विश्वासमा अगाडि बढ्नलाई चाहिँ विश्वासलाई बाधा ल्याउने कुरा चाहिँ फ्याँक्नुपर्छ। हेर्नुहोस् है, सजिलो छ। म विश्वासमा अगाडि बढ्न चाहन्छु भने त्यो बाधा ल्याउने कुरा चाहिँ मैले पन्साउनुपर्छ। हो, त्यो पन्साउनु चाहिँ मृतक कार्यबाट पश्चाताप गरेर विश्वासमा अगाडि बढ्नु सजिलो हो। तर हामीले सानो कुरो भए पनि यसलाई हामीले राम्रोसँग बुझ्नुपर्छ, अनि मात्र ए हो रहेछ भन्छौँ। औ प्रभु हामी विश्वास गर्छौँ, मलाई त विश्वास लाग्छ, कहिले कहिले चर्च जान्छु, म चर्च जान्छु, मलाई विश्वास लाग्छ भनेर हामी भन्छौँ। तर तपाईँलाई थाहा छ, मृतक कार्यबाट चाहिँ पश्चाताप गरेको हुँदैन, अनि त्यसले हामीलाई पछाडि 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 धकेलिरहेको हुन्छ। मन त छ नि, तर अगाडि बढ्न सक्दैन। एकजना होमलेस भाइलाई मैले सोधेको थिएँ, ऊ चाहिँ उसलाई तिमीलाई चाहिँ अगाडि बढ्न, तिमीलाई चाहिँ राम्रो हुन मनपर्छ कि पर्दैन भनेर सोधेँ मैले, अनि नेपालीलाई नै। अनि उसले भन्यो, तिम्रो सँगैका साथीहरू कति राम्रो छन्, सबैको राम्रो भइरहेछ, तिमीलाई चाहिँ अगाडि बढ्न किन मन लाग्दैन भनेर मैले सोधेँ मेरो घरमा आएको बेला। तपाईँहरू छक्क पर्नु होला नि, पास्टरको घरमा कसरी होमलेस आयो भनेर। हामीले बोलाएको, ल्याएर कपाल सपाल काट्न लगाएर नयाँ लुगा लाएर अनि घरमा बोलाएको। पास्टरको घरमा हरेक प्रकारको मान्छेहरू आउनुपर्छ, राम्रा मात्र पनि होइन, नराम्रा पनि आउँछन्। अनि मैले सोधेँ तिमीलाई चाहिँ मनपर्छ कि पर्दैन भनेर सोद्धाखेरि मलाई पनि साह्रो राम्रो हुन मनपर्छ अङ्कल भन्यो। कता कता चित्त दुख्यो क्या मलाई उसले त्यो भन्दाखेरि। राम्रो हुन त उसलाई पनि मन छ नि, तर युटर्न हान्न चाहिँ सकेन। मरेका कार्यहरूबाट यानि नराम्रा कुराहरूबाट युटर्न हान्नै सकेन उसले, अहिले पनि सकिरहेको छैन। हामी प्रार्थनामा सम्झिन्छौँ उसलाई कहिले कहिले। त्यसैले विश्वास जुन हो त्यो चाहिँ एउटा अगाडि बढ्ने ढोका हो कि त्यहाँबाट मात्र हामी छिर्न पर्छ कि छिर्छौँ अनि धेरै कुराहरू हामीले बुझ्छौँ। जस्तै कसरी विश्वास बढ्छ, विश्वास त गर्न मन लाग्यो, कसरी बढ्छ भन्दा मनका विचारहरूलाई स्वच्छ राख्नु पर्यो, परमेश्वरको वचन सुन्नु पर्यो, सत्य अनि ठोस चिज हो यो विश्वास भनेको चाहिँ सत्य हो भनेर हामीले बुझ्नु पर्यो, अनि यो एउटा परमेश्वरले दिएको वरदान हो भनेर बुझ्नु पर्यो विश्वास। अब हामी सबैले थाहा भएको हिब्रू 11:1 हामी हेर्नेछौँ है त। हिब्रू 11:1 विश्वासको बारेमा हेर्दा हामी सबैलाई थाहा भएअनुसार हिब्रू 11:1 हेर्छौँ। हिब्रू 11:1 यसरी लेखिएको छ, तपाईँहरू सुनिदिनुहोस् है त। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय, ल हेर्नुहोस् त, आशा राखेका कुराको निश्चय, जे कुरामा हामीले आशा राखेका छौँ त्यसको निश्चय र नदेखेका कुराको चाहिँ दृढ भनेको बलियो भरोसा हो। अब यसलाई अलिकति अझै हामी केलाउँ है त। ल, आशा हामीले कहाँ राख्छौँ? यो हाम्रो शरीरमा आशा कहाँ गर्छौँ हामीले? कसैले भन्छ? आशा जहिले पनि माइन्डमा हुन्छ। हेर्नुहोस् है, आशा हामीले हृदयमा राख्दैनौँ नि, फेरि विश्वास चाहिँ हाम्रो यहाँ हुन्छ, तर होप जहिले पनि माइन्डमा हुन्छ, आशा जहिले पनि माइन्डमा हुन्छ। त्यसले गर्दाखेरि यो माइन्डलाई हामीले धेरै सुरक्षित राख्नुपर्छ। मुक्तिको टोप लगायो भने चाहिँ टोपी नै मुक्तिको लाउनुपर्छ, किनभने हाम्रो यो आशालाई चाहिँ, हाम्रो यो माइन्डलाई चाहिँ सेफ बनाउनुपर्छ। अनि यो माइन्डलाई चाहिँ रिन्यू गरिरहनुपर्छ परमेश्वरको वचनले भनेर रोमी 12:2 लेखेको छ।
हेर्नुहोस् है, रोमी 12:2 चाहिँ यो माइन्डलाई चाहिँ नवीकरण गरिरहनुपर्छ। पुराना कुराले थिचिरह्यो भने नयाँ कुरा उसले लिन सक्दैन, आशा उसको भरोसा उसको तोडिन्छ भनेर रिन्यू गरिराख्नुपर्छ। जस्तै मैले चाहिँ यहाँ तपाईँहरूलाई देखेको छ, अब मैले यहाँ तपाईँहरूलाई देखेको चाहिँ अब 40 वर्ष पछाडि देखिनँ भने मैले बिर्सिन सक्छु, तर हरेक 5-5 वर्षमा देखिरहेँ भने अथवा 3-3 वर्षमा देखिरहेँ भने म बिर्सिन्छु त? बिर्सिन्न म कहिले पनि, किनभने रिन्यू भइरहन्छ नि त, रिन्यू भइरहन्छ। हाम्रो ड्राइभिङ लाइसेन्स हरेक 5-5 वर्षमा हामी रिन्यू गरिरहन्छौँ, त्यसले गर्दा हाम्रो ड्राइभिङ लाइसेन्स चल्छ जहिले पनि। अब मैले ड्राइभिङ लाइसेन्स बनाएको यहाँनिर 20 वर्ष भइसक्यो अमेरिकामा, त्यो एउटै 20 वर्षदेखि छैन, 5-5 वर्षमा मैले रिन्यू गरिरहेको छु, त्यसले गर्दा त्यो नयाँ भइराखेको छ, जहिले पनि चल्छ त्यो ड्राइभिङ लाइसेन्स। त्यस्तै आशालाई पनि यो माइन्डलाई चाहिँ रिन्यू गरिरहनुपर्छ। अनि यहाँ के भनेको छ भने विश्वास चाहिँ आशा राखेका कुराको, जे कुरामा हामीले आशा राखेका छौँ त्यसको निश्चय हुनु पर्यो, त्यसको निश्चय हुनु पर्यो। र नदेखेका कुराको भरोसा, दृढ भरोसा, जुन कुरो देखेकै छैन त्यसमा भरोसा। जस्तै एक दिन हामी परमेश्वर कहाँ जान्छौँ, किनभने हामीलाई के थाहा छ भने त्यहाँ स्वर्ग छ भनेर। अब निश्चय नै छैन, एउटा नदेखेको कुराको चाहिँ भरोसै छैन भने, म स्वर्ग जान्छु भन्ने स्वर्गै छैन भनेर हामीले भरोसा गरेनौँ भने त हामी पुग्दैनौँ नि त। तर हामीलाई चाहिँ के थाहा छ भने स्वर्ग छ भन्ने कुरो थाहा छ, एक दिन हामी पुग्छौँ भन्ने थाहा छ। तर कसले देखेको छ त? हामीले देखेको चाहिँ छैन। हेर्नुहोस् है, आशा राखेका कुराको चाहिँ निश्चयता, एकदम स्योरिटी, र नदेखेका कुराको चाहिँ भरोसा हो त्यो विश्वास चाहिँ। अनि त्यस कारणले गर्दाखेरि विश्वास चाहिँ हामीले परमेश्वरमा गर्छौँ र त्यहाँ चाहिँ परमेश्वरको वचनबाट चाहिँ विश्वास आउँछ। अनि अझै यो विश्वास जुन हामीले परमेश्वरलाई गरेको छ नि, त्यो हामी आफैले गर्दा होइन। एउटा कुरो चाहिँ यहाँ बुझौँ है अलिकति, मैले त विश्वास गरेको छु भनेर हामी कतिचोटि घमण्ड गर्छौँ नि, त्यो विश्वास पनि परमेश्वरले दिएको वरदान भएको कारणले परमेश्वरमा विश्वास गरेको, त्यो हाम्रो आफै होइन। कसैले एफिसीको पुस्तक पढिदिनुहोस् त, एफिसी 2 अध्यायको 5 पद, ए सरी 8, 2:8, एफिसी 2:8 एकजनाले पढिदिनुहोस् त।
किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो मुक्ति तिमीहरू आफैबाट आएको होइन, तर यो परमेश्वरको वरदान हो।
ल हेर्नुहोस् त, अनुग्रहबाट विश्वासद्वारा उद्धार पाएका छौँ। अब यहाँ अलिकति यो शब्द नबुझ्न सकिन्छ है यसरी भन्दाखेरि, अनुग्रहद्वारा भनेको हाम्रो क्षमताभन्दा बाहिरबाट विश्वासद्वारा हामीले उद्धार पायौँ, तर त्यो विश्वास चाहिँ आफैबाट होइन, यो त वरदान हो, परमेश्वरको वरदान हो। मतलब विश्वास जुन मैले परमेश्वरमा गरेको छ त्यो पनि मैले चाहिँ होइन रहेछ क्या, मैले गर्दा भएको होइन रहेछ। मैले चाहिँ के सम्झिराखेको थिएँ भने यो विश्वास जुन परमेश्वरमा गरेको छु मैले विश्वास गरेर चाहिँ उद्धार पाएँ भनेको थिएँ, होइन। यो विश्वास पनि परमेश्वरले गर्दाखेरि अनुग्रह गरिदिएको कारणले, एउटा वरदान दिएको कारणले विश्वास गर्न सकेको रहेछ। यो पनि मैले आफै गरेको रहेछ भनेपछि म चाहिँ के रहेछु त? मेरो आफ्नै तर्फबाट चाहिँ मैले उद्धार पाएको होइन। मैले प्रभुलाई विश्वास गरेको, त्यो विश्वास पनि परमेश्वरको वरदानले गर्दाखेरि पाएको। मैले आफै कमाउनु पर्ने नि त विश्वास त होइन रहेछ। मैले आफै चाहिँ के छ त, म सम्झिरहेको छु यसरी, मैले आफै गरेको चाहिँ के छ त? उद्धार पनि परमेश्वरले, चङ्गाई पनि परमेश्वरले, जुटाउनु भएको पनि परमेश्वरले, बलिदान पनि परमेश्वरले नै दिनु। मैले चाहिँ के गरेँ म सम्झिँदैछु, मैले विश्वास त गरेँ नि त, त्यही विश्वास गरेँ त मेरो उद्धार भएको। अह होइन रहेछ त्यो विश्वास पनि। ल हेर्नुहोस् त, घमण्ड गर्नुपर्ने कुरो केही पनि छैन यहाँ, घमण्ड गर्नुपर्ने केही पनि रहेनछ हाम्रो जीवन। ल हेर्नुहोस्, अनि पवित्र आत्माले हाम्रो हृदयमा विश्वास गर्न सक्ने सामर्थ्य हालिदिनु भएको कारणले मात्रै विश्वास गरेको। सुन्नुहोस् है, पवित्र आत्माले हाम्रो हृदयमा विश्वास गर्न सक्ने शक्ति हालेको कारणले हामीले विश्वास गरेको रहेछ। ल हेर, विश्वास पनि भनेपछि म आफैले गरेँ भन्ने त यो दुनियाँमा त केही पनि छैन। यो सास फेर्दैछु, सास लिँदैछु, त्यो पनि मलाई शक्ति आएको कारणले मात्र मैले गर्न सकेको हो। अनि परमेश्वरको बारे हाम्रो ज्ञानमा वृद्धि भएपछि विश्वासमा पनि वृद्धि हुन्छ। अब यो कुराले के भन्छ भने जब परमेश्वरको बारे हामी ज्ञानमा वृद्धि हुँदै जान्छौँ, प्रभुको सामर्थ्य, प्रभुको अनुग्रह, प्रभुको क्षमता, प्रभुको चरित्र, परमेश्वरको महिमा, परमेश्वरका कामहरू, शक्तिहरू, शक्तिशाली कामहरू जब हामीले देख्दै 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 गर्दै जान्छौँ, सबै देख्दै देख्दै गइसकेपछि चाहिँ अनि मात्र हाम्रो विश्वास पनि बढ्दै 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 जान्छ। भन्नुको मतलब हेर्नुहोस् है, जब शक्तिशाली काम, परमेश्वरको महिमा, परमेश्वरलाई हामी देख्छौँ, परमेश्वरको ज्ञानमा बढ्छौँ, अनि मात्रै हाम्रो विश्वास पनि बढ्छ। त्यसैले परमेश्वरलाई हाम्रो जीवनमा काम हुन दिनुपर्छ, अनि हाम्रो विश्वास बढ्छ। हाम्रो जीवनमा परमेश्वरलाई काम गर्न दिनुपर्छ, पवित्र आत्मालाई काम गर्न दिनुपर्छ। तर धेरैचोटि चाहिँ हामी के गर्छौँ, एकदमै आफैलाई रोकेर पवित्र आत्माले काम गरेर चङ्गाइ दिनुहुन्छ, छुटकारा दिनुहुन्छ भन्ने डरले चाहिँ प्रार्थनै गर्दैनौँ। त्यो डरले परमेश्वरको नजिक घोप्टिनै सक्दैनौँ। परमेश्वरको रुन मन लागेर परमेश्वरको अगाडि बेसरी रुन मन लागेर प्रभुलाई अँगालो हार्न मन लागेको होला, तर यसले के भन्ला, यसले के भन्ला भनेर ऊ समातिराखेको हुन्छ, अथवा कसले के भन्ला, कसले के भन्ला भनेर अगाडि बढ्नै सकिरहेको हुँदैन। आफैले रोक्छौँ कि हामी धेरैचोटि। त्यो होइन। प्रभुमा बढ्दा, परमेश्वरको ज्ञानमा बढ्दा, परमेश्वरको क्यारेक्टरलाई हेर्दा, परमेश्वरको स्वरूप, परमेश्वरको समानता, महानता, यी परमेश्वरका शक्तिशाली कामहरू जब हामी देख्छौँ, बुझ्छौँ, फिल गर्छौँ नि, अनि विश्वासमा बढ्दै बढ्दै जान्छ। त्यसैले परमेश्वरको काम हाम्रो जीवनमा हुन दिनुपर्छ। विश्वास चाहिँ त्यो। जस्तै अब म एउटा इक्जाम्पल भन्छु ल, यहाँनिर बाइबलकै यूहन्ना 5 अध्यायको, पहिला पनि हामीले यो धेरैचोटि भनिसकेका छौँ, तर मलाई यहाँ ठक्क भन्न मन लागिरहेछ। यूहन्ना 5 अध्यायमा यहाँनिर एउटा छ, त म पढ्छु, तपाईँहरू सुनि मात्र दिनुहोस्। त्यसपछि यहुदीहरूको चाड थियो र यरूशलेममा, सुन्नुहोस् है, यरूशलेममा जानुभयो। यरूशलेममा भेडा ढोकाको नजिकै 5वटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथसेदा भनिन्छ। 3 पददेखि। अनि अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू पस्रिरहन्थे। तिनीहरू पानी कति बेला छल्किन्छ भनेर पर्खिरहन्थे, किनभने परमप्रभुका एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हलाइदिन्थे र पानी छल्किएपछि जो पहिला पानीभित्र पस्थ्यो, जस्तै रोगले ग्रस्त भए तापनि त्यो निको भइहाल्थ्यो। त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भन्ने जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन, म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। ल हेर्नुहोस्, सुन्नुहोस् है, विश्वासको बारे भन्दा यो मलाई मेरो दिमागमा झट्ट आएर मैले यो इक्जाम्पल दिएको। अब तपाईँहरूलाई म भन्छु, यहाँनिर 38 वर्षदेखि एउटा पस्रेर त्यहाँनिर प्यारालाइसिस भएको मान्छे बसेको छ। हेर्नुहोस् है, अब पानी कतिखेर छल्किन्छ, त्यसलाई जल जो आएर त्यसलाई पानीमा फालिदिन्छ, त्यो निको भइहाल्छ। अब अरू मानिसका चाहिँ बिरामीका मान्छे हुँदा रहेछन्, अनि बिरामी ठिक्क पारेर हेरिरहँदा रहेछन्, कतिखेर स्वर्गदूतले पानी हल्लाइदिन्छ, ड्यामै फालिदिइहाल्ने, त्यो निको भइहाल्ने हुँदो रहेछ। अब यसको कोही रहेनछ, 38 वर्षदेखि यो पानी के अरे यो छेउमा बसिराखेको छ, पानी छल्क्यो, पानी छल्क्यो, पानी छल्क्यो भन्ने बित्तिकै बिचरा यसो उसो गरेर घिस्रिँदा घिस्रिँदै अर्कोलाई जम्मा हालिदिइहाल्छन्, अर्को निको भइहाल्छ। ल हेर्नुहोस् है, यो त कहिले पनि निको भएन, यसको पाली नै नआउने रहेछ, वाक्क भइसकेको रहेछ त्यो। हेर्नुहोस् है, तर येशूले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भने जानेर येशूले त्यसलाई सोध्नुभयो, के तिमी निको हुन चाहन्छौ भन्नु। अब यो पस्रेर के भन्छ? हजुर हेर्नुहोस् है, पानी छल्किन्छ, मेरा कोही छैनन् हालिदिने, अघि अर्को हालिदिइहाल्छ, म अभागी यहाँ बसिराखेको छु लडेर, कस्तो खत्तम स्थिति भयो, मेरो कोही भएन, रुवाबासी गरिरहेछ। ल हेर्नुहोस् है, येशूले बुझ्नुभयो यसको दशा बिग्री, यो मतलब ब्याड सिचुएसनमा छ भनेर। अनि येशूले के भन्नुभयो भने तिमी निको हुन चाहन्छौ भन्नुभयो। हेर्नुहोस् है, येशूले त निको भइस् भनिदिन पनि सक्नुहुन्थ्यो, भन्नु भएन। येशूले के भन्नुभयो भने तिमी निको हुन चाहन्छौ भन्नुभयो। यही क्वेसन आज धेरै मानिसहरूलाई हुन्छ, के हामी निको हुन चाहन्छौँ त? कुरो चाहिँ त्यहाँ छ नि, हामी चाहँदैनौँ धेरै कुरा गर्नलाई। अनि यहाँनिर चाहिँ त्यो व्यक्तिले यस्तो यसोलाई हेरेर भन्छ, मेरो को छ र, मलाई कसले हालिदिन्छ, पानी छल्किँदा अर्कैले पस्छ, म सक्दिनँ भन्छ। ल हेर्नुहोस्, विश्वास भनेको स्वयं प्रभु आएर सोध्दै हुनुहुन्छ, ऊ पानीमा छ, पानी छल्किँदा हाल्ने मान्छे छैनन्, दुईजना लाठे मेरो अगाडि छैनन्, मेरो काकाको छोरो आएन, मेरो मामा आएन, मेरो भाइ आएन भनेर बसिरहेको छ। त्यस्तो त छैन बाइबलमा, तर यहाँ मैले भन्न खोजेको स्वयं येशू आएर सोध्दै हुनुहुन्छ। येशूले सोध्नुभयो तिमी निको हुन चाहन्छौ त? म त निको भइसकेँ प्रभु, जो तपाईँ हुनुहुन्छ मसँग भन्नुपर्ने हो नि त। प्रभु म त निको हुन किन चाहन्न, तपाईँ यहाँ बोलिराख्नुपर्छ, म त अब भइसकेँ भन्नुपर्नेमा ऊ समस्यामा छ, पानीमा छ, लाठे लाठे मान्छेमा छ। त्यो विश्वास होइन। स्वयं येशूले नै सोध्नुभयो, तैपनि विश्वास नै छैन उसलाई। उसले के भन्छ, पानी छल्केको बेला मेरो हालिदिने मान्छे छैन भनेर रुवाबासी गरिरहेछ। ल हेरौँ, ल हेरौँ, पानी छल्केको बेला हालिदिने मान्छे छैन भनेर ऊ रोइरहेछ। स्वयं येशूले सोध्नुभयो। यहाँ हेर्नुहोस् त विश्वास, हामी त्यस्तै गर्छौँ। प्रभुले सोध्नु भइराखेको हुन्छ हामीलाई, के तिमीलाई जुटाइदिउँ भनेको खाँचो अभावहरू है। फेरि यहाँ बेनगरकोहरूले त जुटाइदिने कुरामा भनेको रहेछ भन्नु होला नि, त्यो पनि हो। प्रभुले म जुटाउँ भन्नुहुन्छ, मेरो ब्याङ्कमा पैसै छैन, कहाँ हुन्छ यो कुरो भन्छ। के तिमी निको हुन चाहन्छौ? प्रभुले भन्नुहुन्छ। दबाई खाएको, दबाईले कामै गरेन, दबाईतिर छौँ हामी। खोइ अस्तिको दबाईले त लाग्थ्यो, अहिलेको त लाग्दैनमा छौँ। हेर्नुहोस् है, प्रभुले भन्नुहुन्छ के तिमी स्वतन्त्र हुन्छौ? अस्तिभन्दा त अहिले त धेरै राम्रो भइसके भन्छौ। स्वतन्त्र हुन चाहेकै पो छैन, विश्वास नै छैन। हेर्नुहोस् त, त्यो मान्छे जस्तो स्वयं येशूले आएर सोध्नुभयो, ए तिमी निको हुन चाहन्छौ भनेर सोध्नुभयो पस्रिराखेको मान्छेलाई। यसको बिजोग भयो भनेरै जानेर, बाइबलमा त्यही छ, जानेर पानीमा हालिदिने मान्छे छैन पो भन्छ ऊ त। पानीमा हालिदिने मान्छे हुँदा त्यहाँ येशू किन आइरहनु त? त्यसो भए कस्तो साह्रो प्रभुप्रति उसको विश्वास नभएको, उसको पानीमा स्वर्गदूतले पानी हल्लाइदिएको टाइमिङमा पो छ ऊ त। स्वयं येशूले सोद्धा एक्ज्याक्टली प्रभुलाई विश्वास गर्यौँ हामीले, कस्तो कस्तो अवस्थामा प्रभुमा भरोसा गर्नुपर्छ हामीले। राम्रो भइराखेको बेला चाहिँ ठिकै छ, तर जुन बेला हाम्रो समस्या चाहिँ जीवनमा समस्या आउँछ, जुन बेला हामी चाहिँ ब्याड सिचुएसनमा हुन्छौँ, जुन बेला कष्टमा हुन्छौँ, जुन बेला अप्ठ्यारो परिस्थितिमा हुन्छौँ, त्यतिखेर पनि प्रभु तपाईँ हुनुहुन्छ भन्न सक्छौँ त? त्यो चाहिँ विश्वास हो, त्यो चाहिँ विश्वास हो। घरमा मेरो टन्न खाना छ, करुणाले खाना बनाएर आएकी छन्, मलाई प्रभुले दिनुहुन्छ भनेर घरमा घरमा गएर म खाना खाइहाल्छु भन्नु त्यो विश्वास हो र? तर नहुँदाखेरि प्रभुले जुटाउनुहुन्छ भनेर बस्नु चाहिँ विश्वास हो। अब इजरायलीहरू गए, अब मरुभूमिमा केही छैन त्यहाँनिर, अब कहाँ खाने, के बोकेकै छैन, न दाउरा छ, न बाल्ने ठाउँ छ, न केही छ मरुभूमिमा, न कसैले केही बोकेको छ, एक दुईजना पनि होइन, लाखौँको हुद्दा। त्यतिखेर चाहिँ मोसाले चाहिँ प्रभुलाई पुकारे, त्यो चाहिँ विश्वास हो। यिनीहरूले त ए खै खानेकुरै भएन, उहाँ त खाना पाइन्थ्यो, यहाँ त बिजोग भयो भनेर क्याउ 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 गरे इजरायलीले चाहिँ। तर मोसाले चाहिँ परमेश्वरले छुटकारा दिएर फिरौनको उसबाट सेनाबाट छुटकारा दिएर मरुभूमिसम्म ल्याउनु भयो भने यहाँ पनि जुटाउनुहुन्छ भन्ने थियो उसलाई चाहिँ। ल हेर्नुहोस्, त्यो चाहिँ विश्वास हो। आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको भरोसा चाहिँ विश्वास हो। त्यो चाहिँ विश्वास हो। देखिदेखि कुरा गर्दाखेरि चाहिँ त्यसलाई विश्वास भनिँदैन। अनि विश्वास चाहिँ परमेश्वरबाट आउँछ, परमेश्वरको वचनबाट आउँछ। बाइबलले हामीलाई त्यही सिकाउँछ, विश्वास चाहिँ परमेश्वरको वचनबाट आउँछ भनेर। किनभने विश्वास सुनाइबाट, सुनाइ परमेश्वरको वचनबाट आउँछ। अनि एउटा अझै म तपाईँहरूलाई पढ्छु, तपाईँहरूले सुन्नुहोस् है त। रोमी 1:17 के लेखेको छ भने धर्मी जनहरू चाहिँ विश्वासद्वारा जिउँछ भनेको छ। मतलब जो परमेश्वरको सामने जान सक्ने व्यक्तिहरू छन् अथवा जो चाहिँ एउटा धर्मी मानिसहरू छन्, जो परमेश्वरमा छन्, तिनीहरू चाहिँ विश्वासद्वारा जिउँछन्, संसारको कुराबाट होइन। रोमी 1:17 तपाईँले हेर्नुभयो भने त्यही देख्नुहुन्छ। रोमी 1:17, हामी रोमी 1:17 कसैले पढिदिनुहोस् त एकजनाले।
किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ।
ल हेर्नुहोस्, धर्मी चाहिँ विश्वासद्वारा जिउँछ, देखेका कुराबाट त जिउने नै होइन नि। देखेका कुराबाट त जो पनि जिउँछ, तर परमेश्वरमा विश्वास गर्ने चाहिँ विश्वासद्वारा जिउँछ भनेको। कति कुराहरूमा हामीले परमेश्वरद्वारा, के अरे परमेश्वरमा विश्वास गरेको कारणले जिउनुपर्छ। अब जस्तै प्रभु येशूले पत्रुसलाई प्रेम गर्ने कुरा सोध्नु भएको थियो, हामीले पहिला पनि भनेको थियौँ। हेर्नुहोस् है त, पत्रुस तिमी मलाई प्रेम, म पढिहाल्छु है त ल। जब तिनीहरूले खाइसकेपछि, यूहन्ना 21 अध्यायको 15 पद पढ्दैछु म, 15 भनौँ न, सुसमाचार यूहन्ना 21 अध्यायको। जब तिनीहरूले खाइसकेपछि तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यी सबैभन्दा बढी प्रेम गर्छौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। उहाँले फेरि दोस्रो पटक तिनलाई भन्नुभयो, योनासका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। अनि उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। हेर्नुहोस् है, 17, उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पटक तिनलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्छु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरा भेडालाई खुवाऊ। हेर्नुहोस् है, मतलब यहाँ भनेको चाहिँ प्रभु म प्रेम गर्छु भन्यो उसले। दोस्रोचोटि सोद्धा पनि प्रभु म प्रेम गर्छु भन्यो। जब एटेन्सन भएर प्रभुले चाहिँ यूहन्नालाई भनिसकेपछि ऊ चाहिँ दुखित भए र भने, तपाईँ जान्नुहुन्छ। विश्वास यस्तै हो। हामी प्रभुलाई विश्वास गर्छौँ, एकदम प्रभुलाई म विश्वास गर्छु भन्छौँ, तर तपाईँको डाउनफलमा, तपाईँको अवस्था बिग्रिएको बेला पनि परमेश्वरलाई भरोसा गर्न सक्नुहुन्छ त? त्यो चाहिँ विश्वास हो कि त्यो चाहिँ भरोसा हो? मतलब हामी यत्तिकै विश्वास गर्छौँ भन्छौँ। यहाँ पत्रुसलाई तीनचोटि सोध्नुभयो प्रभुले, र जब हृदयमा छोयो नि त्यो कुराले पत्रुसलाई, अनि ऊ चाहिँ भन्छ, प्रभु तपाईँ जान्नुहुन्छ। यो कुराले यसले हामीलाई एकदमै झस्काउँछ। के हामी विश्वास गर्छौँ? गर्छौँ। तपाईँहरू कतिजना प्रभुलाई विश्वास गर्नुहुन्छ? हामी गर्छौँ। तपाईँहरू कतिजना प्रभुलाई विश्वास गर्नुहुन्छ? दुइटै उठाइदिन्छु हात। प्रभुलाई विश्वास गर्नुहुन्छ? आफै उठिदिन्छु म गर्छु भनेर। तर हाम्रो जीवनको अप्ठ्यारो परिस्थितिमा पनि परमेश्वरलाई विश्वास गर्छौँ त? यो चाहिँ की पोइन्ट हो नि त।
प्रभुलाई विश्वास, सबै कुरो राम्रो भइराखेको बेला हालेलुया, प्रेज the lord, एकदमै हाँसी हाँसी एक्साइटेड भएर चर्चमा एकदम उफ्रेर यहाँ वचन बाँडिरहेको छ, एकदम हालेलुया भनिन्छ, दिमाग कता कता कुदिराखेको हुन्छ हाम्रो। तर जीवनमा अप्ठ्यारो परिस्थिति आएको बेला पनि हाँसी हाँसी प्रभुलाई महिमा दिन सक्छौँ त? कुरो त्यहाँ चाहिँ आउँछ कि विश्वास चाहिँ त्यो आशा राखेको कुराको निश्चयता, माइन्डले आशा यहाँ राखिन्छ माइन्डमा, त्यसको निश्चयता, र जुन कुरा देखिएको छैन त्यसको चाहिँ भरोसा, दृढ भरोसा, त्यो चाहिँ विश्वास हो। अनि विश्वास, प्रभुलाई विश्वास गर्ने कुरा के विश्वास गर्छौँ? नम्बर 1, किन विश्वास गर्छौँ? प्रभुको के कुरालाई विश्वास गर्छौँ? प्रभुले मलाई एकदमै आशिष दिनुहुन्छ, मलाई चङ्गाइ दिनुहुन्छ, मलाई राम्रो गर्नुहुन्छ, त्यो कुरामा विश्वास गर्छु, त्यो मात्रै हो त? तर म पटक पटक गिर्छु, त्यतिखेर परमेश्वरले मलाई उठाउनु भएको थियो, मैले परमेश्वरलाई चिनेर पनि म लडेको थिएँ, प्रभुले मलाई उठाउनु भएको थियो, मेरो परिवारलाई परमेश्वरले उठाउनु भयो, यी कुरामा पनि विश्वास गर्नु पर्यो नि त। अहिले म दुखित अवस्थामा भए पनि प्रभुले मलाई जुटाइराख्नु भएको छ, अहिले मेरो शरीरमा सन्चो नभए पनि परमेश्वर मलाई जीवित राख्नु भएको छ, अहिले म धेरै कुरोको बन्धन भए पनि यो बन्धन मलाई तोड्नुहुन्छ भनेर म आज तयार छु भन्ने कुरामा विश्वास गर्नु पर्यो, विश्वास राख्नुपर्छ। त्यो विश्वास, यी कुरामा विश्वास गर्नुपर्छ। राम्रो कुरामा त त्यसै छँदैछ नि, तर अप्ठ्यारो परिस्थितिमा पनि। फेरि सानो एउटा इक्जाम्पल दिइहाल्छु। मोसा एकदमै पानी खान पाएनन् मानिसहरूले, लाखौँको हुद्दा लिएर हिँडेको छ, मरुभूमिमा पानी हुँदैन, सबैलाई थाहा छ। अब के गर्ने त, पानी खान पाएन भनेर चिच्याउन थाले। मोसाले चाहिँ परमेश्वरलाई भने यी मानिसहरूले पानी खाँदैनन् भनेर, खान पाएका छैनन् भनेर लट्ठीले चट्टानमा हान भन्नुभयो परमेश्वरले। अब चट्टानमा यसरी हान्ने बेलामा कहाँ मेरो लट्ठीले चट्टानमा हान्दा पानी आउँछ हौ प्रभु, तपाईँ पनि के भन्नुहुन्छ भन्नुपर्ने होइन त मोसाले। हामीलाई हान भनेको भए थरथर काम थियो होला, कहाँ प्रभु हुन्छ मेरो लट्ठी चाहिँ बरु भाँचिन्छ नि चट्टानमा भनेर हान्नै सक्दैन थियो। तर मोसालाई चाहिँ विश्वास थियो, यहाँसम्म परमेश्वरले ल्याउनु भयो भने उता पनि लानुहुन्छ, यहाँसम्म परमेश्वरले ल्याउनु भयो भने मर्न दिनुहुन्न भन्ने मोसालाई राम्रो थाहा थियो। उसले चट्टानमा हिर्कायो, पानी आयो, पानी पिए। चट्टानमा हान्दा विश्वासको कदम चाल भन्दाखेरि आज धेरै मानिसहरूले विश्वासको कदम चालेर हिँड्छन्। एकजना दाई हुनुहुन्थ्यो, उहाँ बित्नुभयो अहिले, उहाँ त्यत्तिकै झोला बोकेर हिँडिदिनु भयो। हामीलाई पनि त्यति राम्रोसँग थाहा भएन। उहाँसँग हामी गयौँ नागाल्यान्ड, मणिपुर, आसाम, नागाल्यान्ड, मणिपुर, बर्मा पुग्यौँ हामी। मैले त जाउँ भनेर भाइ जाउँ भन्नुभयो, जानुपर्छ भाइ तपाईँ नगई हुँदैन भन्नुभयो। अरू दुईजना दिदीहरू पनि हुनुहुन्थ्यो अनि अर्को एकजना भाइ पनि थियो। अनि पैसा बोक्नु भएको रहेछ भनेर हिँड्यो भरे त उहाँसँग पैसै रहन्छ। तर फेरि उहाँ चाहिँ कस्तो भने प्रभुले जुटाउनुहुन्छ भन्नुहुन्थ्यो र जुटाउनु भयो परमेश्वरले। म नयाँ नयाँ मान्छे, अब यस्तो हेरेँ, अब दाई हो एकदमै हाँडङ हुडुङ गर्नुहुन्थ्यो, पैसा त बोकेको होला भनेर उहाँको पछि लागेर हिँड्यो, भरे त उहाँसँग पैसा रहन्छ। कस्तो कस्तो ठाउँमा परमेश्वरले कस्तो कस्तो प्रकारले जुटाउनु भयो, मलाई अहिले पनि आश्चर्य कर्म लाग्छ। हरेक पलहरू त्यो आश्चर्य कर्म, उहाँ दाईको त जीवनमा त आश्चर्य कर्म मात्र हुँदो रहेछ। अनि यसो अनि हामीले टाउकोमा हात राखेर बेलुका कुरा गऱ्यौँ दिदीहरू हामी बसेर, होइन यो दाईसँग त केही रहेनछ, अनि हामीलाई जाउँ भनेर ल्याएको रहेछ, क्या हो यस्तो त, यसो 1-2 सय रुपियाँ मात्र छ नि हामीसँग त भारू भनेर भन्यौँ। मसँग पनि कहाँ छ त नि, यो दाईले जाउँ भनेर पो आएको त भन्यो। अर्कोले पनि त्यस्तै, हामी त सबै उस्तै रहेछौँ। तर परमेश्वरले चाहिँ फेरि हरेकपल्ट जुटाउनु, मेरो कारणले जुटाएको होइन, मेरो त विश्वासै थिएन, ला मरिने हो कि के हो यत्रो टाढा लिएर यो दाईले भन्न थाल्यौँ, प्रार्थना गरिदिनु पर्नेमा गर गऱ्यौँ हामीले त। तर त्यो दाईले चाहिँ के भन्नुहुन्थ्यो, तिमीहरू हल्ला गर्छौ, परमेश्वरमा विश्वास राख्दैनौ, तिमीहरू परमेश्वरमा भरोसा गर्दैनौ भनेर हडाङ र उडुङ गर्नुभयो। हामी चाहिँ यसो हाँस्थ्यौँ, मरिने हो कि के हो भन्दै भन्दै, अब किनभने अब नयाँ मान्छेलाई त त्यो थिएन। तर उहाँ दाई चाहिँ एकदमै प्रार्थना गर्नुहुँदो रहेछ। अनि एक ठाउँ गयौँ सुत्ने बेलामा, सुत्न आँट्यो, भएको लुगाहरू हामीलाई दिनुभयो त्यहाँ। ल प्रभु तपाईँलाई नै ओछ्याए, तपाईँलाई नै ओढेँ भनेर मात्र सुत्नु पो भयो, मजाले निदाउनु भयो। तातो ओढ्ने चाहिँ हामी रातभरि निदायौँ पिर परेर, ऊ त निदाइदिए दाइ त। मतलब पुरै भरोसा गर्छ क्या कसै कसैले, त्यस्तो व्यक्तिहरू पनि हिँड्ने हो क्या जीवनमा। हाम्रो जीवनमा अब अमेरिकामा अहिले धेरै कुराहरू विश्वास गर्नै पर्दैन, सबै कुरो छ, सबै कुरो हुन्छ। तर पनि याद गर्नुहोस्, हाम्रो जीवनमा धेरै कुराहरू जो हाम्रो हातमा छैन, हाम्रो जीवनमा भएका धेरै कुराहरू हामीले डिसिजन गर्न सक्दैनौँ, हाम्रो जीवनमा भएका धेरै कुराहरूको निर्णय गरेर काममा ल्याउन हामी सक्दैनौँ। त्यसमा चाहिँ हामीले परमेश्वरमा भरोसा गर्नुपर्छ, पुरै छोडिदिनुपर्छ। आशा राखेको कुराको निश्चयता र नदेखेका कुराको दृढ भरोसा, विश्वास हो। म सर दुई तिनवटा पद के अरे सारांश पढ्छु अनि म तपाईँलाई छोड्छु। परमेश्वरमा विश्वास बढ्नका निम्ति मृतक कार्यबाट पश्चाताप गर्नुपर्छ, अघि मैले भने जस्तो, नम्बर 1। दोस्रो कुरो, बिना विश्वास परमेश्वरलाई खुसी पार्न सकिँदैन, हिब्रूको पुस्तक 6 अध्याय। बिना विश्वास परमेश्वरलाई खुसी पार्न सकिँदैन। जे कुरा हुन्छ भनेर परमेश्वरले भन्नुभएको छ त्यसमा आस्था राख्नु विश्वास हो। मैले अघिदेखि यही पद खोज्दै थिएँ। परमेश्वरले त गर्छु भनेर प्रतिज्ञा गर्नुभएको छ, अब हामी किन टेन्सन लिने? ढिलो चाँडो न हो। परमेश्वरले चाहिँ गर्छु भन्नुभएको छ, हामी चाहिँ हुँदैन, यो हुँदैन, कहाँ हुन्छ भन्छौँ। एकदमै आफूले चाहिँ जबरजस्ती आफूलाई लाउँछौँ। जुन कुरो परमेश्वरले हुन्छ भन्नुभएको छ त्यो कुरा चाहिँ हामी चाहिँ हुँदैन भन्छौँ। तपाईँहरू कतिजनाले महाभारत हेर्नु भएको थियो पहिला? धेरैले हेरेको थियो। त्यो यत्रो टिभीमा आउँथ्यो नि पहिला, दूरदर्शन कि केबाट, त्यहाँबाट अन्धा हुन्छ होइन, अनि त्यो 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 सकुनी हो कि को मैले बिर्सेँ, त्यो छेउमा हुन्छ यसले, उसले चाहिँ युद्धको कुरो भनिदिनुपर्छ। हेर्नुहोस् है, ऊ अन्धा हुन्छ, ऊ देख्दैन, अनि यहाँनिर छेउमा हुनेले चाहिँ युद्धभूमिमा के भयो त उसले चाहिँ त्यो उसलाई चाहिँ देख्ने बुझ्ने शक्ति हुन्छ, अनि उसले चाहिँ महाराजलाई भनिदिनु पर्ने। अनि यो महाराज चाहिँ फेरि कौरवको पक्षको हुन्छ। सुन्नुहोस् है, यहाँ महाभारतबाट पनि तपाईँहरूलाई म आज एउटा शिक्षा दिन्छु। कौरवको पक्षको हुन्छ, अनि उसले चाहिँ अनि भन्छ क्या हो रहा है युद्धभूमिमा भनेर सोध्छ। अनि उसले चाहिँ भन्छ पाण्डवहरूले जिते, कौरवहरू चाहिँ हार्दै गए भन्छ, जो चाहिँ ऊ सुन्न चाहँदैन। नहीं नहीं होगा भन्छ ऊ चाहिँ। अनि यसले भन्छ महाराज हो रहा है भनिदिन्छ, महाराज हो चुका है भनिदिन्छ। अब हुँदैन हुँदैन भन्छ, उता भइसक्यो, हेर्नुहोस् है भइसक्यो। हो, परमेश्वरले हामीलाई जे प्रतिज्ञा गरेको छ तपाईँ मान्नुहोस् कि नमान्नुहोस् त्यो त हुन्छ, विश्वास गर्नुहोस् कि नगर्नुहोस् त्यो त हुन्छ। म एक दिन आउँछु भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको छ होइन। अब हामी यहाँ चर्चका मान्छे सबै उफ्रियौँ, ल हुँदैन हामी मान्दै मान्दैनौँ भनेर हुन्छ त? उहाँ त आउनुहुन्छ आउनुहुन्छ, उहाँले तपाईँलाई चङ्गाइ गर्छु भन्ने प्रतिज्ञा गरेको छ, विश्वास गर्नुहोस्, हुन्छ हुन्छ। उहाँले जे प्रतिज्ञा गर्नुभएको छ त्यसलाई मान्नु चाहिँ, भरोसा गर्नु चाहिँ विश्वास हो। हो, प्रभुले भनेका कुरालाई जबरजस्ती त्यहाँ लडाइँ गर्ने होइन क्या। त्यो अघि महाभारतमा भने जस्तो हुँदैन भन्छ बुढो मान्छे, ऊ देख्दैन, देख्नेले भनिसक्यो होइन हारिसक्यो भन्छ, कहाँ हार्यो, हारेर हुँदैन, यो हुनै सक्दैन भन्छ उसले चाहिँ। अनि होइन हार्यो भन्छ, रिसाउँछ अनि उल्टै योसँग। हामी त्यस्तै गर्छौँ कि परमेश्वरले चाहिँ हुन्छ भन्नुहुन्छ, हामी हुँदैन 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 भन्छौँ। परमेश्वरले म गर्छु भन्छ, हुँदैन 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 भन्छौँ। परमेश्वरले म तिमीहरूको साथमा छु, होइन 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 हामी एक्लै छौँ। परमेश्वरले म शान्ति दिन्छु, होइन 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 हुँदैन। परमेश्वरले भन्नुहुन्छ म छुटकारा दिन्छु, होइन होइन, हामी त होइनै मात्र हुन्छौँ। त्यो विश्वास होइन। विश्वास चाहिँ के भने उहाँले भनेका कुरा प्रतिज्ञाहरूलाई मान्नु चाहिँ विश्वास हो। अनि अर्को छ येशूका चेलाहरूको जीवनशैली परमेश्वरमा विश्वास गर्नु हो। चेला हौँ भने एउटा पिल्लर यो पनि हो। आमेन। पहिलो पिल्लर मृतक कार्यबाट पश्चाताप थियो भने दोस्रो, येशूमा विश्वास। विश्वास त हामी त विश्वास भन्दैमा हुँदैन। येशूलाई त संसारको सबै धर्मका मान्छेले विश्वास गर्छन्। हामीले विश्वास गर्छौँ भनेर अरू कुरामा विश्वास होइन नि, येशूमा विश्वास गर्नुपर्छ। विश्वास चाहिँ हो, तर केमा विश्वास त? येशूमा। उहाँ मातामा विश्वास गरिरहेछन् अहिले क्रिस्चियनहरूले। एउटा पिता भन्ने हुन्छ अरे, त्यसमा विश्वास गरिरहेछन्। एउटा कुनै के सच्चाइ भन्ने छ, त्यसमा विश्वास गरिरहेछन्। कुनै के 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 केमा विश्वास गरिरहेछन्। त्यो टाइपको होइन, येशूमा विश्वास गर्छौँ। अघि हामीले बिहानै यहाँ हेरौँ, म विश्वास गर्दछु भनेर विश्वासको सार पढ्यौँ नि, त्यसमा विश्वास गर्छौँ, त्यो येशूमा विश्वास गर्छौँ। र अर्को चाहिँ विश्वास परमेश्वरबाट आउँछ। हेर्नुहोस् है, हामी आफैमाथि भन्दा परमेश्वरमा भरोसा गर्नु विश्वास हो। अनि अर्को चाहिँ परमेश्वरको ज्ञान हामीमा वृद्धि हुँदै जाँदा विश्वास पनि बढ्छ। परमेश्वरको ज्ञानमा हामी बढ्दै गयौँ भने हाम्रो विश्वास पनि बढ्दै जान्छ। परमेश्वरले हाम्रो जीवनमा पनि काम गर्दै जानुहुन्छ। तपाईँ हामी यहीँ एक्जाम्पल छौँ। पहिला विश्वास गर्नुभन्दा अहिले धेरैचोटि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभयो, निको पार्नुभयो, जुटाउनुभयो, सहायता गर्नुभयो, हरेक कुरामा सम्हाल्नुभयो र हाम्रो विश्वास बढ्दै बढ्दै गएको हो। यिनै कुराले हाम्रो विश्वास बढ्दै गएको हो। त्यसैले परमेश्वरको बारे जान्नु चाहिँ इम्पोर्टेन्ट हो। कस्तो हुनुहुन्छ त परमेश्वर, परमेश्वरको क्यारेक्टर, परमेश्वरको विशेषता, त्यो परमेश्वरको महानतालाई बुझ्नुपर्छ। त्यो बुझ्न चाहिँ विश्वास सुनाइबाट, सुनाइ परमेश्वरको वचनबाट। त्यो बुझ्न चाहिँ बाइबल पढ्नै पर्छ, सङ्गतिमा आउनै पर्यो, आराधना गर्नै पर्छ, प्रार्थना गर्नै पर्छ, बाइबल खोल्नै पर्छ, सुन्नै पर्छ। यिनै कुराबाट हो जान्ने चाहिँ। आउनुहोस्, हामी सबैजना आफ्नो शिरलाई निहुराउनेछौँ र प्रार्थना गर्नेछौँ। र प्रार्थनामा हामी कुमारी तामाङलाई सम्झिनेछौँ, धनकुमारीलाई, अनि करुणा, अनि यहाँ आमाको पनि आँखाहरू चिलाइरहेछ भन्दै हुनुहुन्छ। अनि हामीले जाने बुझेको कतिजना कोही बिरामीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि सम्झौँ, मेनुकाको नानीलाई पनि सम्झौँ। हुन्छ, आउनुहोस्, हामी सबैजना प्रार्थना गर्नेछौँ। हालेलुया। प्रभु साँच्चै नै तपाईँमा विश्वास गर्ने, येशूमा विश्वास गर्छौँ हामी। र विश्वास भनेको कुरा चाहिँ तपाईँमा भरोसा गर्नु, तपाईँलाई पछ्याउनु, तपाईँको वचनलाई सुन्नुबाट आउँदछ प्रभु। तपाईँको महानतालाई जान्दाखेरि मात्रै हामीले धेरै कुराहरू बुझ्दछौँ र हाम्रो विश्वास बढ्दछ। प्रभु हामी प्रार्थना गर्छौँ, तपाईँ निको पार्ने परमेश्वर यहोवा राफा हुनुहुन्छ, अनि तपाईँ यहोवा परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ, तपाईँ गोठालो परमेश्वर हुनुहुन्छ, तपाईँ अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ। हामी मेनुकाको नानीको लागि प्रार्थना गर्छौँ, अनि धनकुमारीको लागि हामी प्रार्थना गर्छौँ, करुणाको लागि प्रार्थना गर्छौँ। अनि यहाँ नरमा आयामा उहाँको आँखामा एकदम चिलाउँछ, एलर्जी छ भन्दै हुनुहुन्छ, उहाँको लागि प्रार्थना गर्छौँ। अनि कति शरीरमा अस्वस्थ छ हाम्रो जीवनमा पनि, ती सबै कुराका लागि हामी चङ्गाईको लागि प्रार्थना गर्दछौँ, छुटकाराको प्रार्थना हामी गर्दछौँ। अझै पनि कतिजनालाई जीवनमा छुटकारा चाहिएको छ भने येशूको नाउँमा छुटकाराको लागि हामी प्रार्थना गर्दछौँ। त्यति मात्र होइन प्रभु, खाँचो अभावमा हुनेलाई तपाईँ परमेश्वरले जुटाउनुहोस्, जागिर खोज्नेहरूलाई तपाईँले जागिर जुटाइदिनुहोस् प्रभु भनेर हामी प्रार्थना गर्दछौँ। प्रभु येशू हामी प्रार्थना गर्छौँ, कतिजनाको स्केजल मिलेको छैन, सङ्गतिमा आउन पाएको छैन, उहाँहरूलाई तपाईँ परमेश्वरले सङ्गतिमा आउने मौका दिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। स्केजलमा काम गर्नुहोस् प्रभु तपाईँले भनेर प्रार्थना गर्दछौँ। प्रभु येशू हाम्रो प्रार्थनामा तपाईँले कान थाप्नु भएको छ, तपाईँले हाम्रो प्रार्थनाको उत्तर दिनुभएको छ, तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ। हामी प्रार्थना गर्दछौँ प्रभु। अनि मध्यपूर्वमा मिडल इस्टमा भएको युद्ध अहिले भइरहेको छ, यमनमा अनि इरानसँग टेन्सन छ, यी सबै कुराहरूको लागि हामी प्रार्थना गर्छौँ। अमेरिकाका सम्पूर्ण सरकार, प्रेसिडेन्ट लगायत सम्पूर्ण क्याबिनेटका लागि हामी प्रार्थना गर्दछौँ। अनि भुटान, नेपाल, इन्डिया यी देशहरूमा, बङ्गलादेश, पाकिस्तान यी गरिबी देशहरूमा अहिले धेरै डिपोर्टेसनको समस्याहरू आएको छ, अप्ठ्यारो परिस्थितिमा मानिसहरू छन्, ती सबै व्यक्तिहरूको लागि हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँले सबै व्यक्तिहरूलाई सहायता गर्नुहोस्, कुनैको कसैको परिवारहरू नबिग्रिएको होस् प्रभु। तपाईँ परमेश्वरलाई खोज्ने हृदय दिनुहोस्, तपाईँ परमेश्वरलाई बुझ्ने हृदय दिनुहोस्, तपाईँको महानतालाई देख्न सकुन् प्रभु। हामी प्रार्थना गर्दछौँ प्रभु येशू।
हामी प्रार्थना गर्छौँ सबै देशहरूलाई अनि शान्तिको लागि हामी प्रार्थना गर्छौँ। तपाईँले सबै कुरामा सहायता गर्नुहोस् प्रभु। अनि यहाँ हुने हरेक विश्वासीको परिवारका लागि प्रार्थना गर्छौँ। हाम्रा आफन्त परिवारहरू जसले तपाईँलाई चिनेको छैन ती व्यक्तिहरूका लागि प्रार्थना गर्छौँ प्रभु। अनि हामी प्रार्थनामा सम्झँदछौँ सबै वृद्ध बालक सबै केटाकेटीहरूको लागि, यिनीहरूको पढाइको लागि विशेष प्रार्थना गर्छौँ, यिनीहरूको वृद्धिको लागि प्रार्थना गर्छौँ। प्राण आत्मा शरीरमा वृद्धि दिनुहोस् यी बालक केटाकेटीहरूका लागि। तपाईँको सुरक्षाले राख्नुहोस् प्रभु, तपाईँको सुरक्षाले घेर्नुहोस् प्रभु, तपाईँको रगतले धुनुहोस् हरेक व्यक्तिलाई प्रभु। हामी प्रार्थना गर्दछौँ प्रभु येशू। हामी यी नजान्ने केटाकेटीहरू सानाभन्दा साना बाल बालिकाहरू छन् यहाँ हाम्रो परिवारमा, मण्डली परिवारमा, त्यस्ता व्यक्तिहरू उनीहरूको दुःख, उनीहरूको कष्ट पीडा हामी बुझ्दैनौँ, उनीहरूलाई के भइरहेछ जान्दैनौँ। अनि प्यारेन्ट्सहरूलाई पनि तपाईँले एउटा अलौकिक शक्ति दिनुहोस्, ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, बाइबलले शिक्षा दिनुहोस्, ताकि सबै परिवारलाई टेक केयर गर्नलाई सजिलो भएको होस् प्रभु। अनि नआउने आज कतिजनालाई प्रार्थनामा सम्झँदछौँ प्रभु, आउँदा दिनमा पनि तपाईँले आउने मौका दिनुहोस् प्रभु। धन्यवाद छ परमेश्वर पिता तपाईँलाई यतिका जन भएर स्तुति आराधना गर्दै तपाईँको महिमा गऱ्यौँ र विश्वासको बारेमा हामीले बुझ्यौँ। गत हप्ता हामीले चाहिँ मृतक कार्यबाट पश्चातापको बारेमा हेरेका थियौँ अनि पश्चाताप गरेका थियौँ। अब हामी विश्वासमा अगाडि बढ्छौँ प्रभु। क्रिस्चियन जीवनमा एउटा असल फलदायी जीवन हुन चाहन्छौँ प्रभु, हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु तपाईँलाई यो समयको लागि, यतिका जनको लागि धन्यवाद दिन्छु। सबै मिलेर तपाईँको महिमा गर्ने मौका दिनुभएको लागि धन्यवाद, धन्यवाद दिन्छु तपाईँलाई सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन।